Happy birthday to you, happy birthday to you. बाबु, यो 5 रुपियाँ ठुलो कि 100 रुपियाँ ठुलो भन् त? कति घुम्ने त, कति घुम्ने? दाइको घरमा त बस मजाले आनन्दले। हेलो एभ्रिवान, नमस्ते। के छ हालखबर? आयो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, फिट एन्ड फाइन छु। नमस्ते। मैले त नमस्ते तपाईँहरूलाई गरेँ, उता बाजेले फेरि नमस्ते अरे। हो, दसैँ त आएको छैन, के हो बाजे यस्तो? ए जय बातले। अनि आज हाम्रो घरमा पाहुना आउनु भएको छ, कहिले नआउने पाहुना। पाहुना चिन्नुहुन्छ, चिन्नुहुन्न? टुम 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 टिन टिन ड्यास।
नमस्ते।
नमस्ते, सुक्रिया। म विदेश गएको थिएँ।
म विदेश गएको।
यो यसको घर र मेरो घर 1 किलोमिटर टाढा पनि छैन, तर यो वर्षमा एकचोटि नै आउँदिनँ। के भने ए हामी जान, तर पेट्रोल हाल्ने पैसा 200 रुपियाँ पैसै छैन। नमस्ते। ल अब ऊ चाहिँ ओ हाम्रो घर आएको पाहुनालाई फेरि घुमाउनु पऱ्यो होइन। अनि पाहुनालाई म चाहिँ घुम्न जाँदैछौँ होइन। ओ हो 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 हो, पैसा भन्ने कुरा जिन्दगीमा ए तर कसम पैसै रहन्छन्। मसँग 1 रुपियाँ पैसै रहन्छन्, अब दोकानको पैसा झिक्नु पऱ्यो, जानु पऱ्यो। अनि म र ममताजी चाहिँ हामी जाँदैछौँ। कहाँ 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 जाँदैछौँ हामी? यो कुन ठाउँ भने जस्तै क्या। आज ममता र म घुम्न जाँदा म बहिनीलाई यो सर्ट, किनकि आज हामी सुटिङमा जाँदैछौँ। त्यो सुटिङमा हुनाले एउटा सानो सानो भिडियो सुट गर्नु छ, त्यहीँ जाँदैछौँ। अनि के अरे आज के खाने जस्तो बजार गएन? ए भान्जालाई के पनि ल्याइदिन्छ त्यसलाई। आज पैसै चिलाउने भयो। आज भान्जालाई नि के, आज हाम्रो थापा काजीको आज के अरे शिवशक्तिको नि बर्थडे हो। अनि त्यो उसको लग लाग्यो बिरालोले। शिवशक्तिको नि बर्थडे हो। अनि त्यसपछि ऊ आज वर्षौँ पछि हाम्रो घरमा आएको बहिनीलाई पनि घुमाउनु पऱ्यो होइन। अनि त्यही भएर घर कोही छैनन्, घर कोही छैनन्। फेरि घर के अरे सोध्नु, घर भयो मान्छे भएपछि सोध्ने बेला सोधेर हामी घुम्न जान्छ भने कति घुम्ने त, कति घुम्ने भन्छन्, हो कि नै? अनि त्योभन्दा घर कोही नभएको बेला यसरी ताल साल लगाएर गेट सेट लगाएर। ल अब ममता र म चाहिँ लुहाम जाँदैछौँ। लुहाम गएर त्यो खाजासाजा खानु पऱ्यो। आज ममतालाई फर्स्ट टाइम खाजा खुवाउनु पऱ्यो। अनि भान्जाको बर्थडे पनि छ नि त, बर्थडेमा केक ल्याइदिनु पऱ्यो एउटा सानो सानो यत्रो यत्रो केक। केक फेरि हाम्रो यतातिर कस्तो हुन्छ भने अन्यतिर अब केकको साइज अनुसार प्राइस हुन्छ नि त। यहाँ त यत्रो यत्रो केक हुन्छ, फिक्स प्राइस हुन्छ क्या, किनकि एउटै भएर पनि होला होइन, एकाधिकार बजार भन्छ नि त। अनि अर्को कुरा, यो चिसोमा बाइक चलाउनु जस्तो महान मूर्ख कामहरू केही होइन जस्तो लाग्छ मलाई कहिले काहीँ छैन। यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ। अस्ति 2-3 दिन बिहानै जाने साँझै आउने, बिहानै जाने साँझै आउने गरेर श्रीनगर त्यो बुवाको आँखा बनाउने बेलामा यस्तो ज्वरो आयो कि मलाई, ज्वरो म भुक्लुक्क पारेर सुत्या। चिसोको यस्तो चिसोले भेटाउने होइन। अब यो के भएको छ भने यतातिर घाम लाग्यो, यतातिर घाम लागेको छैन होइन। त्यो घाम नलागेको हुनाले शीतै भएको छैन कि शीत नभएको हुनाले चाहिँ रोड पनि कति पानी भर्खर पानी परे जस्तो भएको छ यो। ल पिच भएको ठाउँमा यता पनि त्यस्तै छ, यता श्याम श्याम भएको यो। ल यो चाहिँ यो रोड पिच भएको रोडमा चाहिँ पानी यो शीत नभएर घामै नलागेर, घाम एक सुको घाम नलागेर चाहिँ यस्तो भएको छ यो। पुरा पानी भर्खर परेर त्यो भएको जस्तै भएको छ। ममतालाई म के आउँछ थाहा, एउटा चाउमिनको लरो, एउटा मोमोको डल्लो, अनि फ्राइड राइसको फ्राइड राइस भातको के अरे भातको होइन भातको सिधो। त्यति भए त अगाउँछ नानी, त्यति भए त इनफ इनफ आमा। अब हाम्रो काम चाहिँ अलिक पर छ नि त, सो अब हामी चाहिँ यहाँबाट जानुपर्ने, अलिक पर जानुपर्छ। ए हे दादा हो, तपाईँहरू कहाँ हुनुहुन्छ? अघि चाहिँ हामी ममता ब्युटी पार्लरमा, कस्मेटिक एन्ड ब्युटी पार्लरमा आएर यहाँ चाहिँ बहिनीलाई एकदम एकदम चिटिच्याट्ट बनाएर बनिसक्यो। हेलो। ए यसले मेकअप गरेर कति राम्रो रहेछ। अघि चाहिँ कति गुन्डे नि भएको थियो, अहिले त आमा हिरो नि भइसक्यो। यो अल क्रेडिट गोज टु ममता दिदी। ममता दिदीले चाहिँ ममता बहिनीलाई राम्रो बनाइदिनु भयो। यो ममता बहिनी हो नि त, ममता दिदीले चाहिँ ममता बहिनीलाई राम्रो बनाइदिनु भयो। म त उस्ताको उस्तो, अहिले त मलाई डाहा लाग्छ यस्तो गोरी भयो। अघि आउँदाखेरि दुई भाइ चाहिँ एकै एकै भएको थियो नि त, कलर एउटै थियो नि त, म्याच कलर थियो नि त। अहिले चाहिँ यो गोरी भइसक्यो।
गोरी म।
अब यो गोरी भइसक्यो, म मात्रै कालो भइसक्यो अङ्गार जस्तो। ल अब चाहिँ हामी फेरि के अरे खाजा नि खाएको छैन नि त, अब गएर खाजा खान्छौँ। त्यसपछि बाबुको लागि केक पनि लगिदिन्छ, केक लगेर अब डाइरेक्ट घर जान्छौँ। ल आज चाहिँ शिवशक्ति थापाको बर्थडे हो नि त, अनि बर्थडेमा चाहिँ केक ल्याइदिनु भन्दै थियो। अनि अहिलेसम्म गएको छैन।
त्यो नै के टोपी टोपी।
के त्यो?
हो, यो घ्वापोवाला हो, त्यस्तो वाला।
नै, उज्यालै हाल्ने हो, त्यही हाल्ने।
फाइनली चाहिँ हामी घर पनि आयौँ होइन। घर आएर अनि त्यसपछि खानासाना खाएर केकहरू लगेर दिदीको घर जाँदैछौँ भान्जाको बर्थडे मनाउन। म, दाई, ममता, त्यसपछि आमा, हाम्रो छोटु डन आवाज बुढाथोकी। ल, उहाँहरू चाहिँ अगाडि गइसक्नु, म मात्रै पछाडि दौडेँ। बाटो कता हो? ल, अब आवाज। ल, हामी सबैजना जाँदैछौँ। हेलो मम्स, हेलो, के छ त अनि? ठिकै छ? ठिकै छ? ल, अब हाम्रो केक सेक। गुड मर्निङ। अहिले गुड मर्निङ भन्दैन नि, गुड इभिनिङ भन्छन्। ल, अहिले यहाँ केक सेक यहाँ रेडी छ। केक बोक्ने मान्छे हाम्रो भरियाजी यता हेर्नुहोस् त, आमा मेकअप गरेर त यस्तो। आज फ्रीको मेकअप गर्न पाइने, यसले कहिले गरेको थिएन होला होइन। फ्रीको ल ल 1000 रुपियाँ मेकअप गरी होइन?
मात्र 1000 नि?
अँ, मात्रै 1000को मेकअप गरी खतरा। हेलो, आवाज बुढाथोकी, के छ? ठिक छ हालखबर? अब हामी आवाज बुढाथोकीले बिहा गर्दा पनि यस्तै जाने, टक्क जाने केटी भगाउन है।
झक्के बोकेर, झक्के।
ओके। ल, अब अघि चाहिँ मैले यसलाई 5 रुपियाँ दिएको थिएँ कि आवाज बुढाथोकीलाई होइन, दादालाई चाहिँ दिने, दिए, कति दिन्छ भने 5 रुपियाँ भन्थ्यो। यो 5 रुपियाँ। बाबु, यो 5 रुपियाँ ठुलो कि 100 रुपियाँ ठुलो भन त? अहिलेसम्म तँलाई पढाइने यही हो? हँ? भोलिबाट तँलाई तेरो स्कुल भोलिबाट बन्द। अब बाख्रा चराउन जाने। ल, लास्ट टाइम। ए, अब घर त्यसपछि अब यो पनि यस्तो बाटो भइसकेको छ गाइस होइन। अब स्कुल नजाने पछि नुहाउने, सुत्ने,
नङ काट्ने रे।
नङ काट्ने रे।
नङ काट्ने, फेरि सुत्ने, फेरि अनुहारमा डोल्ने।
अँ।
बाबुका फ्यानहरू कति छन्?
बाबु फ्यान त कति छन्? बाबु, यो 5 रुपियाँ ठुलो कि 100 रुपियाँ ठुलो भन त फेरि?
5 रुपियाँ ठुलो।
पहिला यो बाजे थियो, फुट्यो, भात भयो, अब 5 रुपियाँ भयो।
बाजे?
अँ, यसलाई मदरसा पढ्ने ल बाजे, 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 बाजे भन्दै स्कुल गयो, छोड्यो भने बाजे, बाजे भनेर रुने रे। ओ, काजी। ल, ल, फुकार, ल, ल, ल। ओ, त्यस्तै नै बिस्तारै। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ए, ए। माथि नयाँ भएछ, तल पुरानो भएछ हो?
ल, ल, ल। भाग्यमानी तीन कन्या पाँच पुत्र धनी लेखी पढी विद्वान भया।
अब हामी चाहिँ भित्र टिका लगाइसक्यो बाबुलाई, भान्जालाई होइन। अब यहाँ भुजा खाइरहेछन्, मासु सकियो। हटिँदैन अब यहाँ छैन, भुजा मात्रै छ नि। यहाँ के, यहाँ पनि चोक्टा पनि छैन, यहाँ झोल, मासुको झोल। मासुको झोल। मिठो नि? कस्तो मिठो नि? अस्ति डोल्माको बर्थडे मनाइयो। अनि फेरि झर्नाको बर्थडे पनि मनाइयो, अब भान्जाको बर्थडे मनाइयो, अब हाम्रो आवासको बर्थडे मनाउनु पर्छ। अब आवासको बर्थडे पनि कहिले आउँछ? अब 2-3 महिनापछि आउँछ, चैतको महिना आउँछ। त्योभन्दा अगाडि मेरो बर्थडे आउँदैछ नि त, मेरो बर्थडे।
रातिमा छ पार्टी।
मेरो बर्थडे थाहा छैन कहिले?
फागुन। फागुन हो कि
पुसमा, पुसमा क्या? पुसमा हो भन्छ।
पुसमा। होइन, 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 पुसमा।
ल, ओके, अब चाहिँ हामी बाई गर्थ्यौँ हामीलाई बाई हो, बाई। अब हामी गइदिउँ, बस है। ओके, केक मिठो थियो? ओके, केक कसले ल्याइदियो थाहा? केक कसले ल्याइदियो?
हाम्रो अङ्कलले भन्छ क्या उचिया।
यसले, आन्टीले, ममता आन्टीले।
होइन।
थाहा भइस? आवास बुढाथोकीले। आवास बुढाथोकीले। ल, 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 दुई भाइसँगै, दुई भाइसँगै हो त, ल। यस्तो, यस्तो, यस्तो गठी हाल्नु, ल। यस्तो गठी हाल्नु, ल। या। ल, यस्तै, ल, दुइटाले यस्तै। वाह, बराबर रहेछ नि यो, त्यो टोपीले गर्दा। अब बाबुको बर्थडे आउँछ, बाबुको बर्थडेमा यो टोपी आवासको हुन्छ, यस्तै टोपी आवासले लगाउँछ, शक्तिको फेरि खाली टाउको हुन्छ है।
हस् भन्दैन।
हस् ल, यो ह्याप्पी बर्थडेवाला हित्ती हित्ती टङ्गादी, हित्ती हित्ती। आहा, दामी। ल यस्तो गर, यस्तो।
3 महिनाले जेठी जेठो मानु खा।
यस्तो यस्तो, ओ ओ ओ, यता हेर, मलाई हेर अब।
आवाज त पर्फेक्ट भएको छ।
आहा।
मोबाइल तालिम गएछ।
ल बाई बाई, दादालाई बाई गर्दै ह्यान्डसेक गर।
तपाईँ त कस्तो जाने हुने रहेछ।
ह्यान्डसेक हो।
होइन दाइ।
राइट हो।
जीवन विदेश जान लागेको छ अनि माइली यहाँ हेर्न
ल अहिले चाहिँ हामी घर आइसक्यौँ। यो ममताले फेरि घर जान्छु, घर जान्छु, घर जान्छु। नै हामी घर नै पठाएंगे।
मेरो घर जाम।
साथी, ए तेरो घर पनि भइसक्यो होइन त?
राङ्सी हो मेरो घर।
तेरो ए अब त तेरो घर भइसक्यो त माइत आछिस्, दाइको घर माइत बस मजाले आनन्दले।
मेरो घर।
कस्तो मुह हो र।
के भात खाने ये सुत्ने।
हो, आवाज बुढा फकाउ, फुपूलाई फकाउ। आवाज बुढा त के आवाज आवाज गएर गेट लगाइदियो, गेट लगाइदियो, गेट गेट गेट। ए हे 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 हे। फुपूलाई घर नजानिदेऊ ल, ल गेट लगाइदियो, ल ल ल, छिटो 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 बन्द गरिदेऊ। फुपू आज यहीँ बस्ने।
हुन्छ।
ओके, आज यहीँ बस, यहीँ बस्ने टक्क। बरु लाइभ बसौँ। ओके, लाइभ बसेंगे। आज त हामी सबै लाइभ बैठेंगे होइन? यसरी ल, यसरी यसरी खै गर्दा एकदिन, खै गर्दा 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 बाउ गर्दा त्यस्तो होइन कि यस्तो फुपूले गरेर जस्तै यस्तो गर्दा अलि पर फुपूको मामाले अब हेर्दै अनुहार राम्रोसँग चिन्छ कि नै? को हो यो, को हो यो? मै गर्दा फुपूलाई फेरि मै गर्दा खुट्टो भाँचिदियो। ओके, एकदमै मिड नाइट भएको छैन, ल ल 10:30 क्रस भइसक्यो होइन। सो अहिलेसम्म म सुतेको छैन। अघि चाहिँ म सुत्थेँ, मुभी हेरेर आउँथेँ, यति बेला पनि के गरिरहेको हुन्थेँ। आज चाहिँ मैले के गरेँ, काम गरेँ, भिडियो एडिट गरेर बसिरहेको छु होइन। लाइभ पनि गएन आज, किनकि लाइभ बस्दाखेरि मलाई यत्तिकै टाइम वेस्ट हुन्छ होइन, अनि मैले आफ्नो कन्टेन्ट बनाउन पाइरहेको हुन्न होइन। सो मेरो भिडियोहरू पनि युट्युबमा, टिकटकमा, इन्स्टामा, पेजमा जेमा भए पनि इरेगुलर भइरहेको छ क्या। कहिले आउँछ कहिले आउँदैन, कहिले आउँछ कहिले आउँदैन। सो कहिले 2-4 दिन ग्यापिङ हुन्छ, कहिले 2-4 दिन आइरहेको छ रेगुलर, त्यस्तो त्यस्तो भइरहेको छ होइन। म सधैँ भिडियो रेगुलर कन्टिन्यू गर्न सकौँ, कन्टिन्यू गर्न पाऊँ भन्ने लागिरहेको हुन्छ, तर गर्न सकिरहेको हुन्न क्या। सो यो मिस्टेक चाहिँ मेरै हो गाइज होइन, मैले गर्दा नै हो, किनकि मैले साँझमा एडिट गर्नुपर्ने हुन्थ्यो होइन। अनि दिउँसोमा त मैले कामको सेड्युल पनि हुन्छ, भन्नाले काम के कहीँ जानुपर्ने हुन्छ, के काम गर्नुहुन्छ, पर्सनल घरको काम, पर्सनल काम, अनि कसो के काम पर्ने हुन्छ, त्यस्तो जाँदाखेरि म भ्याउँदिनँ दिउँसो होइन। सो साँझ गर्नुपर्ने थियो, त्यो साँझ मैले गरिरहेको हुन्न, त्यो मिस्टेक मेरो हो। अब I will try होइन, I will try होइन, किनकि साँझ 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 गऱ्यो भने चाहिँ मैले भ्याउँछु क्या, फेरि साँझ गरेर स्टक राख्यो भने भिडियो चाहिँ मैले भ्याउँछु नि त होइन। सो मैले त्यो गरिरहेको हुन्न। अनि गाइस यो भ्लग कस्तो लाग्छ होइन, अनि तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस्। अब रेगुलर भ्लग चाहियो नि त तपाईँहरूलाई पनि होइन, मलाई पनि रेगुलर बनाउँदा भ्लग बनाउँदा फाइदा, तपाईँहरूलाई पनि रेगुलर भ्लग बनाउँदाखेरि तपाईँहरू र मेरो त्यो इन्टरेक्ट भइरहेको छ नि त, कनेक्सन भइरहेको छ नि त, एउटा मिठो connection. So guys next day next भ्लगमा भेटौँला होइन। अब म पनि अब भिडियो यहीँ टुङ्गाइदिन्छु, नेक्स्ट डे भेटौँला। आजलाई यति नै, बाई बाई।